ल साथीहरू, यहाँ आज नेपाली कागज बनाउँदै गरेको हामी ठाउँमा आइपुग्यौँ। यहाँ हेर्नुहोस् त, है नेपाली कागज। ल हेर्नुहोस्, यो पहाडी कागज।
यसलाई पहाडे कागज भन्छ एक्चुली, फ्याक्स भन्नुपर्दा पहाडे कागज हो।
अब यो के को बनाइदो रहेछ त्यो चाहिँ हामी उता हामी यो बनाउनेहरूसँग परामर्श गर्छौँ के के रहेछ। आउनुहोस् त, पुरै यहाँ पहाडे कागज। ल आउनुहोस्, पुरै यसरी बनाउनु भएको रहेछ। जय माटो,
जय माटो जय देश। यहाँहरू सम्पूर्णलाई
माटै होला नि, माटै होला नि। यो पहाडे कागज होइन कि नेपाली कागज?
नेपाली कागज हो
आउनु, के को बनाउनुहुन्छ यो?
यो। बाध्य लोक्ता।
यो पनि होइन,
हजुर, के को हो यो खास?
कागज हो, नेपाली कागज।
यसमा कच्चा पदार्थ भनौँ न,
होइन, कच्चा पदार्थ चाहिँ के को हुन्छ यो?
बाबियो लोक्ता के के अरे
लोक्ता, विशेष गरी लोक्ता आउँछ होइन। यहाँनिर थुप्रै चिज, थुप्रै मेटेरियलहरू, धेरै प्रोसेसको पछाडि मात्रै यो कन्डिसन आउँछ नि।
बाबियो हेर्नु न, यहाँ बाबियो
ए यस्तो है।
धेरै प्रोसेस
यता चाहिँ के छ खोइ, यता ल्याउ त देखाउनु।
होइन, हुँदैन, टिकटकमा हुँदैन नि।
यो सोल्नु पर्दो रहेछ दाजु, त्यस्तो उक्लिँदो रहेछ, यहाँ पकाउनु पर्दो रहेछ फेरि, अनि यहाँ पेल्नु पर्दो रहेछ।
अनि धेरै प्रोसेस छ यसको। यहाँको बारेमा अलिकति बताइदिनुहुन्छ बहिनी?
यहाँ थोरै थोरै हाम्रो प्रिय दाजु यहाँ के हो बताइदिनु न, के गर्ने
कसले यहाँको बारेमा अलिकति बताइदिनु न।
हजुर,
यस्तो काम के होला यो?
हामी कच्चा पदार्थले सुरु गर्छौँ कि हामी कुन सर्टकटमा बताइन्छ।
कच्चा पदार्थ चाहिँ के को हुन्छ खास?
यसको आज साथीहरू सबै छुट्टीको बेला आइपुग्नु भएछ।
होइन, कच्चा पदार्थ चाहिँ सुरुमा के को हुन्छ?
यसको सुरुमा चाहिँ लोक्ता र बाबे हुन्छ। लोक्ता माथि पारबाट आउँछ, अनि
हजुर,
ए त्यो जङ्गलमा त्यो खुन्छौ नि सुनपाट भन्ने हो, त्यसको हो क्या हो?
पश्चिमबाट आउँछ बाबे। त्यसको पुरा किसानै हुन्छ अग्रले।
त्यो सेतो फुल छ नि जङ्गलमा।
त्यो खै त्यो त थाहा भएन, पुरा किसान गर्छन् भन्छन्, त्यही हो।
ए
यो रेडी भइसक्यो आज साथीहरू रेडी भइसक्यो, निकाल्नु पऱ्यो, बनाउनु पऱ्यो।
यो रेडी भयो, यो त्यसमा निकाल्नु पर्यो।
आज साथीहरू सबै छुट्टीले गर्दा बसिरहेको।
ओहो, यो बजारमा पुग्दै एउटाको कसरी गोटा जान्छ?
यो बन्डलको हिसाबले जान्छ, 1500 1600 जान्छ बन्डल।
बन्डेलको कसरी? एक बन्डेलमा 12 पिस,
200 पिस हुन्छ।
धेरै हुन्छ त्यो, 200 piece आउँछ, धेरै हुन्छ।
200 piece bundle, 200 पिस बन्डेलको, अनि त्यही 1200 1300, कति सस्तो नि।
200 पिसको त्यस्तै 1400 1500, सस्तो हुन्छ, 15 बढी नै हुन्छ त्यस्तै 1400 1500।
ए हो, योहरू होइन, यो चाहिँ
मेसिनमा हेर्नु, तल हेर्नु थाल्ने हो, तल यसलाई
ए यो चाहिँ उक्काउने बेला भएर रहेछ।
ए
ए अरू यता पनि देखाउँ न।
यता मेसिनमा पकाएर
यो चाहिँ निचर्दो रहेछ क्या यसरी।
ए
यहाँ पकाएर ल्याएर त्यहाँ पेल्ने, त्यहाँदेखि ल्याएर यहाँ टिप्ने रहेछ, त्यहाँदेखि यहाँ
यो चाहिँ लोक्ता हो, यो लोक्ता। ए
लोक्तालाई पकाउँछ त्यहाँनिर, त्यो मेटेरियलहरू के के लाएर पकाउँछ, पकाएपछि फेरि यहाँनिर ल्याउँछ।
चप्टाउने।
यसको धेरै प्रोसेस छ कि यसलाई भिजाउनु पऱ्यो पहिले।
यहाँनिर
यहाँ चेप्टाउनु चाहिँ कसरी अनि यो जाँचो कसरी?
त्यहाँदेखि यसरी लोक्तालाई यसरी भिजाउँछ, यो पहिले भिजाउँछ,
ए यो हो, यो त चिन्छु त म।
भिजाएपछि फेरि यहाँ पकाउँछ, पकाएपछि फेरि
यो त लेकमा मात्रै पाउँछ नि, लेकमा पाउँछ, लेकमा।
इलामतिर पाउँछ अरे।
यो औलतिर हुँदैन, यो लेकमा हुन्छ। यसमा पकाउने भट्टी लगाएर
धेरै प्रोसेस छ।
ल। यी यस्तो यस्तो चिज, यो त यति महँगो हो नि है। यस्तोहरूको चाहिँ नेपालमा होइन, यसलाई उद्योगीकरण गरेर अलिक ठुल्ठुलो कल कारखाना बनाएर लानुपर्छ भन्ने हाम्रो बुझाइ छ।
नेपाली कागजमा
यो सानो रहेछ है, हेर्दाखेरि 2 कट्ठामा खोलिएको जस्तो देखिन्छ, तर यसको यति काम छ नि। ए यसरी है,
यसलाई चाहिँ छुनु मिल्दैन, यो चाहिँ ताजा हुन्छ कि सुक्खा भयो भने मात्रै छुनु मिल्छ यो।
यसलाई चाहिँ छुनु ए फेरि ए फेरि निकाल्नुहोस् त, देखाउँ त यता।
ए यसलाई छुनु मिल्दैन, ताजा भयो भने मात्रै हो।
ए त्यो छुयो भने त गाडिहाल्छ नि।
गाडिहाल्छ,
ए ल, छ्याप्पै बस्दो रहेछ होइन।
यो पिस बस्छ नि,
ए
यहाँनिर छोडिन्छ,
त्यो त्यहीँ टालिन्छ होइन, आफै केही गर्नु परेन, चट्टै।
यहीँ टालिन्छ, केही गर्नु परेन। चट्टै
यसलाई फेरि उहाँ लगेर ढुङ्गाले थिच्नु पऱ्यो नि त।
ढुङ्गाले थिच्नु पऱ्यो, जगले घुमाउनु पऱ्यो, यसो यति भोलि बनाउनु पऱ्यो ट्याप्पै।
ए फेरि ट्याप्पै अनि मात्रै लानुपर्छ।
बिहानदेखि बेलुकासम्म बनाइसकिन्छ।
यसको ट्याप्पै चाहिँ
अहिले त केटाहरू छुट्टीमा भएर बसिरहेछन्, हिजोतिर आउनु भएको चाहिँ
ए
यो अब यो बनाएको सकिन्छ आज।
ट्याप्पै हुन्छ।
यो चाहिँ भरिएपछि मात्रै लानु मिल्यो है।
हजुर, भरेपछि मात्रै।
यहाँ देखाइदिउँ।
यसलाई के नेपाली कागज कि पहाडे?
हजुर, नेपाली कागज।
नेपाली काँचो कागज।
यसमा सबै हुन्छ, डकुमेन्ट सकुमेन्ट सबै बनायो भने सबै हुन्छ।
पकाउने मेसिन छ तल्लोपट्टि।
नेपालको ए बाहिर पनि जान्छ है।
यो बाहिरको लागि सप्लाई पनि हुन्छ। अँ।
ए यहाँनिर आफै एकछिनमा आफै
यो ट्याप्प यति भएपछि मात्रै यो निचार्नु मिल्ने रहेछ नि त। ल ल यता यता देखाइदेऊ त, यता आऊ।
सबै बनिन्छ।
हामी त यहाँ मान्छे मात्रै हेर्नु।
ए
सबैभन्दा पुरानो स्टाफ चाहिँ मेरो उयो हो क्या।
ए यो चाहिँ थिचेर राखेको छ।
दाजु, हाम्रो कारखानाको उहाँ, कारखानाको चाहिँ मान्छे चाहिँ उहाँ रहेछ है त।
लस निस्किसक्यो। ए ल ए ल, यहाँलाई बधाई छ, सफलताको शुभकामना।
यो मेरै हो नि। ठिक छ दाइ, यस्तै गरिँदैछ,
अब हाम्रो श्रम संस्कृतिको पनि यस्तै कुराहरूलाई चाहिँ अझै यो देशव्यापी बनाएर लाने, जोडेर लाने।
जोड्दै लानु पऱ्यो।
यो तपाईँको सानो होला आकारमा, तर यो प्रभावकारी देखियो के।
शुभ नाम चाहिँ के भयो?
म गणेश
गणेश कार्कीजी, ल यहाँलाई बधाई छ।
तपाईँको स्टाफ कति छ यहाँनिर तपाईँको?
छजना।
कति वर्ष भयो यहाँ?
74 सालदेखि सुरु गरेको।
74 सालदेखि।
अब तपाईँको पढ्न त मैले पनि 12 पास गरेको मान्छे हो होइन।
ए
अब यहीँ काम सिकेँ नि त मैले पनि। अनि काम सिकेपछि यहीँ केही गर्नुपर्छ भनेर मैले 6जनालाई रोजगार पनि दिइरहेको छु। म आफू पनि अब यतै उनीहरू भइरहेको छु होइन।
यो तपाईँले कहाँ सिक्नुभयो? यो बाहिर जानुभएको थियो कि?
होइन, पहिला त तपाईँको म यो गारामुनिमा सिकेँ, हजुरबाको पनि कारखाना थियो नि त आफ्नो।
ए ए आफ्नै कारखानामा।
त्यहाँ काम सिकेँ। पहिला सुरुमा सानै थियो त मेरो, एउटा टिनको ड्रमबाट मात्रै पकाएर म सुरु गर्थेँ।
ए
अहिले चाहिँ मैले त्यो ठुलो भाँडा बनाएको छु होइन, त्यहाँ लगभग 200 केजी एकैचोटि पाक्छ।
ए ए ए
अनि एक परिवार मात्रै राखेको थिएँ, 2जना मात्रै कामदार राखेको थिएँ मैले।
ए
अहिले मेरोमा 6जना हुनुहुन्छ।
ए
सबैभन्दा पुरानो मान्छे भनेको उही हो भाइ, हो सङ्घर्ष भवसमा चाहिँ।
ए ए
कति लगानीमा सुरु गर्नुभएको छ?
लगानी त दाइ अब सुरुमा त 5-5 रुपियाँ लगानी गरेको थिएँ।
कतिवटा छ?
हेर्दा चाहिँ अब यहाँ केही देखिँदैन धेरै, तर यहाँ चाहिँ अब छ लगानी भएको, किनभने तपाईँको यहाँ मोटामोटी अहिले यहाँ लगभग अब 10,000भन्दा माथिको त आज कागज चाहिँ उत्पादन हुन्छ होइन।
200 छ।
ए यो है
यसो चाहिँ अनि तपाईँको छ यस्तो छ।
200।
बर्खामा चाहिँ अलिक समस्या हुन्छ क्या है,
बर्खामा त हुँदैन दाइ।
यो सुकाउने कतिवटा छ?
हिउँदमा मात्रै।
यसमा यहाँ आज हामीसँग
यसो
ए ल यता देखाइदिउँ।
30वटा लगभग हाराहारी छ होला।
यो चाहिँ अब फाइनल हुँदैछ।
मैले पनि 150 चलाएको नि त पहिले माथि कुन्नाबाट कुटेर तर त हात अन्त कुटेर बनाएर कुटेर घोट घोल्दै लाएर, तर एउटा एउटा मात्रै निकालिन्छ हामीले त।
ए कता चलाउनु भएको थियो? ए कुटेर होइन, हाते हातले हातले जालीले एउटा एउटा मात्रै निस्किन्छ नि।
अब यहाँ त चारवटा निक्लिने रहेछ, हाम्रो त एउटै मात्रै नि।
हो
अब
ए यहाँ थाप थाप रहेछ नि त।
छ, यस्तै छ दाइ, यस्तै गरी खाइँदैछ दुःख सुख।
घाम लाग्दाखेरि 3 टाइमसम्म निक्लिन्छ।
मजाले भ्याउँछ दाइ 3 टाइम त घामदेखि त चैतको घामले त मजाले भेट्छ।
घाम लाग्दाखेरि 3 टाइम निक्लिन्छ, 3 टाइम। तर पस्नु चाहिँ पाइएन, गरेको गरे गर्नुभयो, त्यो उकाइसक्यो फेरि लगाइहाल्यो, सुकायो सुकायो गर्नुभयो,
ए एउटा पाताले 3टा पिस सुकाउँदो रहेछ नि त होइन?
चाँडा चाँडा
4वटा पिस।
चाँडै आउँछ।
त्यसपछि चाहिँ सक्यो काम कि कटिङ गर्नुपर्छ?
कटिङ गर्नुपर्छ नि त। एफोमा कटिङ गर्छु, एफोमा कटिङ गर्छु, मेरो आफ्नै छ दाइ नाम होइन।
ए ए ए ए ए कटिङ चाहिँ कहाँ, यहीँ हुन्छ कि माथि?
अनि तपाईँको अहिले बिर्तामोड लाएर कटिङ गर्छु। कटिङ चाहिँ मेसिन छैन मेरोमा।
यो एउटा यो पाताबाट कति पिस निस्किन्छ?
4 पिस आउँछ दाइ।
4 पिस ठ्याक्कै। ए ल
मेरो बजारमा तपाईँले कुनै दिन काम परिहाल्यो भने सूर्योदय नेपाली हाते कागज भन्नुभयो भने तपाईँले पक्कै भेट्नुहुन्छ होला।
है,
धरानतिर पनि मजाले भेट्नुहुन्छ प्रत्येक पसलतिर।
सूर्योदय हाते कागज, सूर्योदय हाते कागज होइन त?
सूर्योदयको कागज दिनु न भन्नुभयो भने प्रायः भेट्नुहुन्छ होला तपाईँले।
ए
विराटनगरतिर पनि मोटामोटी विराटनगर त लगभग लगभग पसल पसलमै छ होला मेरो सामान लगभग छ अलिअलि
छ है। ल यो गजब लाग्यो यो यार।
यता
सुनेको नसुनेको
नेटतिर चाहिँ हेरेको, तर यहाँ चाहिँ लाइभ देखियो।
ए पारी।
आज यता पनि देखाइदिउँ ल,
यो
छ त, यसो अलिअलि यस्तै छ दाइ।
यतातिर देखाइदिउँ त। यसरी सुक्दै रहेछ है। एउटा पातामा 4 पिस, A4 size गर्दाखेरि यहाँबाट 4 पिस निस्किने रहेछ। 1 2 3 4 पिस क्या यसरी। ल यताभरि छ, राम्रो छ नेपालीहरू। अनि फाइनल चाहिँ यो रहेछ है साथीहरू। यो यहाँ यहाँ थिचेर राख्नु भएको रहेछ उड्छ भनेर। अब यसलाई चाहिँ उहाँले
4 पिस यो चाहिँ
यहाँ अघि 1 2 3 4 4 पिस। अब यसलाई A4 साइजमा 4 पिसै निकाल्ने रहेछ। 1 2 3 4। आमामा 4 चौको 8 16 पिस आयो नि त, 16 पिस आयो। ल नेपाली काँचो कागज, हाते कागज, सूर्योदय नेपाली कागज भनेर उहाँको प्रख्यात रहेछ। ल
त्यो बनिन्छ।
दामी रहेछ।
बनिने चाहिँ यसैबाट है। बाबियो, सेतो बाबियो, लोक्ता।
मिसाएर होइन त।
लोक्ता बाबियो।
ए लोक्ता र यो बाबियो,
बाब्यो, लोक्ता र बाब्यो।
बाबियो मिसाएर यस प्रशोधन यसरी यहाँ हेर्नुहोस्, देखाइदिनुहोस् त पुरै नेपाली कागज। ल एकदम यो ठिक लाग्यो है। लु ल यो हामीले गर्न खोजेको काम श्रम संस्कृतिले है त। ल यसरी देखाइदिउँ। आमामामा, हेर्दा चाहिँ सानो छ फ्याक्ट्री, तर राम्रो उत्पादन गर्नुहुँदो रहेछ नेपाली कागजको। ल यो भिडियोलाई सबैभन्दा धेरै सेयर गरिदिनुपर्छ होला साथीहरू। 6जनाले रोजगारी गर्दैछ अरे है। ल यसरी उहाँले प्रशोधन गर्नुहुँदो रहेछ। धेरैभन्दा धेरै सेयर गरिदिउँ यो भिडियोलाई साथीहरू, गरिदिउँ। यो ठ्याक्कै बिर्तामोड 9 नम्बरमा है, वार्ड नम्बर 9 बिर्तामोड। ल हल्दीबारी तलतिर। जय माटो, जय देश, जय स्वाभिमान।